मङ्पु खेलकुद सङ्घको तत्वावधानमा आजदेखि 2 दिवसीय खेलकुद सङ्गम भव्य रूपमा सम्पन्न भएको छ। सङ्घका सभापति तथा सिन्कोना व्यवस्थापक गोपाल लामिछानेको अध्यक्षतामा सम्पन्न पहिलो दिनको कार्यक्रममा जीटीए बीओए अध्यक्ष अनित थापा उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा सिन्कोना निर्देशक डाक्टर सामुएल राई, जीटीए पीआरओ आरबी लामा, व्यवस्थापक विदुर कार्की लगायत विभिन्न विद्यालयका प्रधान अध्यापकवर्ग, युवा मोर्चा खरसाङ महकुमा विज्ञान मिश्र आदिको उपस्थिति थियो। जीटीए बीओए अध्यक्ष अनित थापाबाट मसाल जलन गरी सुरु भएको खेलकुद कार्यक्रममा विभिन्न खेलकुदसँगै सरस्वती विद्यालय, सन्त मङ्गल एकाडेमी, सन्त जोसेफ स्कुल, ज्ञानपीठ विद्यालय आदिले परेड प्रदर्शनी पनि गरेका थिए भने यस कार्यक्रममा सङ्घका सचिव राम पोखरेलले सम्पूर्णलाई स्वागत जनाएका थिए।
हाम्रा आजका प्रमुख अतिथि मान्यवर श्रीमान अनित थापाज्यू, हाम्रा विशिष्ट अतिथि हामी यहाँ जुटिरहेका छौँ। लगत्तै पश्चात अब हामी आजको
सबैजनालाई फेरि पनि यो मङ्पुको पनि हामी सादर स्वागत जनाउन चाहन्छौँ। यसरी नै विदुर कार्कीज्यू व्यवस्थापक हुनुहुन्छ, उहाँ पनि सिन्कोना बगानको, उहाँलाई पनि हामी सादर स्वागत जनाउन चाहन्छौँ। अग्रिम पङ्क्तिमा बस्नुभएका तपाईँहरूलाई हामीले आदरपूर्वक निमन्त्रणा गरेका थियौँ र निमन्त्रणालाई सहर्ष स्वीकारेर तपाईँहरू यस कार्यक्रमलाई सार्थक दिनको निम्ति उपस्थित हुनुहुन्छ। ती आदरणीयहरू, प्रियहरू सबैलाई पनि म एकमुष्टमा सादर स्वागत जनाउन चाहन्छु, किनभने एउटा निर्धारित समय भइसकेको छ र क्षमा चाहन्छु तपाईँहरूको नाम अनि
चेयरम्यानलाई हामी स्वागत अभिवादन गर्दछौँ, कदा अर्पण गर्दछौँ। औषधीय पौधाहरूलाई पनि हामी खदा अर्पण, ब्याज अर्पण गरेर स्वागत अभिवादन जताउँदछौँ। उस्तै प्रकारले
व्यवस्थापक सरकारी कुलेनबारी मङ्पु, अध्यक्ष मङ्पु खेलकुद सङ्घ अनि सङ्घको निमन्त्रणालाई सहृदय स्वीकारेर आफ्नो व्यस्ततालाई पनि परसारेर मङ्पुवासीलाई माया गरेर आज यस समारोहमा उपस्थिति दिनुभएका हाम्रा मान्यवर अनित थापाज्यू, उहाँ आजको यस समारोहका प्रमुख अतिथिको आसनमा उहाँ आसीन हुनुहुन्छ। उहाँ बोर्ड अफ एडमिनिस्ट्रेसन जीटीएका चेयरम्यान हुनुहुन्छ। उहाँ यति व्यस्तता हुँदाहुँदै पनि मङ्पुलाई विगतको समारोहमा पनि उहाँले समय दिएर आइदिनु भएको थियो भनेदेखि यस वर्ष पनि उहाँले हामीलाई माया गरेर आइदिनु भएको छ। उहाँलाई हामी सम्पूर्ण मङ्पुवासीको पक्षबाट स्वागत जनाउँदछौँ। अनि आजको यस समारोहका विशिष्ट अतिथि माननीय डाक्टर सामेल राईज्यू, Director Cinchona and Other Medicinal Plant GTA।
यतिखेर सलामी गारदमा उन्मुख भइरहनु भएको छ Darjeeling Police Band pipe band, Darjeeling Police Pipe Band master Basant Thapa, band master Basant Thapa अनि उनको यो पाइप ब्यान्डले सलामी दिइरहनु भएको छ भने गन्तव्यतिर उन्मुख पनि भइरहनु भएको छ। हामीले मैदानको मध्य भागमा देखिरहेका छौँ। यतिखेर क्याप्टनले सलामी दिइरहनु भएको छ भने यो बालिकाहरूको प्रथम डफाले पनि सलामी दिइरहनु भएको छ। यतिखेर यो सलामी ग्रहण भइरहेको छ। आजका हाम्रा प्रमुख अतिथि मान्यवर श्रीमान क्याप्टन मोहराको नेतृत्वमा सेन्ट मङ्गल एकाडेमीको यो छात्राहरूको डफाले सलामी दिइरहनु भएको छ। शैक्षिक यात्राको 23औं सफल वर्ष समाप्तिपछि 24औं वर्षको हिँडिरहनु भएको यो बालिकाहरूको डफा अब आग्रह गरिरहेको छु। यतिखेर ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालयको यो बालिकाहरूको ट्रुप्स हामीले देखिरहेका छौँ। सलामी मञ्चमा उन्मुख भइसक्नु भएको छ, सलामी दिइरहनु भएको छ। सँगसँगैमा उहाँका ब्यान्ड ट्रुप्स हामीले देखिरहेका छौँ, सलामी दिइरहनु भएको छ। मङ्पुकै शैक्षिक क्षेत्रमा दोस्रो बृहत्तम संस्थान ज्ञानपीठ उच्चतर माध्यमिक विद्यालय। दर्नाल आलोक राई यतिखेर सलामी मञ्चमा उन्मुख हुँदै सलामी दिइरहनु भएको छ सेन्ट जोसेफ स्कुल मङ्पू। उस्तै प्रकारले आयुष मगर, तेन्जिङ तामाङ, अनन्य राई, ड्रमरमा लासङ तामाङ, युवराज थापा, साक्षी थापा, अभिराज छेत्री। यतिखेर हामीले देखिरहेका छौँ मैदानको मध्यभागमा जहाँनिर यो ज्ञानपीठ स्कुललाई यो स्मृति भेट अर्पण भइरहेको छ भने फेरि पनि उहाँकै बाहुलीबाट यो भेट अर्पण हुनेछ सरस्वती उच्चतर माध्यमिक विद्यालयको क्याप्टनलाई। हामी सेन्ट मङ्गल एकाडेमीको क्याप्टनलाई फेरि सिन्कोना प्लान्टेसनकै भूतपूर्व सर्वेयर स्वर्गीय गङ्गा बराइलीको स्मृतिमा उहाँको परिवारले यो भेट गरेको ट्रफी हामीले देखिरहेका छौँ। उहाँको स्मृतिमा आज यो
पहिला तयारी पारेर राख्नुपर्छ नि कैँची। ईर्ष्या गरेर हुँदैन नि।
दुई दिवसीय खेलकुद समारोहको आजको प्रथम दिवसीय अन्तर्विद्यालय खेलकुद समारोहमा अतिथिवर्ग, विभिन्न विद्यालयलाई प्रतिनिधित्व गर्ने मेरा प्यारा विद्यार्थी नानीहरू।
पानी छैन।
जसको निम्ति पनि प्रतियोगी नानीहरूलाई तयारी भई बसिदिने यहाँबाट सविनय अनुरोध गर्दछु। बिन्दुमा गइदिने यहाँबाट सविनय अनुरोध गर्दै यसको लगत्तै पश्चात मैदानमा सम्पन्न हुनेछ 75 meters sprint race girls inter primary school group C.
Event number 3 को फलाफल यस प्रकार छ। फर्स्ट क्रिस्टी।
विशेष गरेर आजको यस समारोहमा हामी अतिथिको रूपमा मङ्पू आउटपोस्टका चार्ज